So hello everyone, welcome back to my channel. So आज चाहिँ हामी ब्याक टु रिट्रिट जान्छौँ, अनि त्यसपछि गोकार्ट जान्छौँ, मेबी त्यसपछि हामी त्यो के भन्छ आर्चरी हान्छौँ होला। तर भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ भर्खरै रिसेन्टली अपलोड गरेको पफको बारेको भिडियोमा चाहिँ धेरैजनाको इन्क्वायरी आएको छ, प्राइस कति, लोकेसन कति, अनि कस्तो कस्तो पफ हुन्छ रिफिल यताउता भन्ने कुरा थियो। सबैभन्दा फर्स्ट त खाँदै नखानुहोस् होइन, अब खाइसकेपछि अब त्यही होइन, यो त निकोटिन हो, निकोटिन त्यहीँ लेखा हुन्छ, एडिक्सन हुन्छ भनेर होइन। सो अनि यो चाहिँ फेरि खास मान्छेहरूले चुरोट खान छोड्छु पफ खाएर भन्छ, तर वास्तवमा चुरोट चाहिँ अब घरमै खान मिल्दैन कतिजनाको, अब सबैजना धेरै जसो पफ खाने त टिनेजर्सहरू हुनुहुन्छ नि त, अब घरै खान मिल्दैन अनि लुकेर खानुपर्छ अथवा साथीसँग भेटेर खानुपर्छ, अथवा एउटा खायो भने एउटा भ्याइसकेपछि अब एक आधी घन्टा एक घन्टामा खाइन्छ नि त, तर पफ त अब खोल्टीमा भइरहेको छ एन्ड एनी टाइमै खायो कि, लाइक त्यही भएर अनि एकदमै एडिक्टिभ टाइपकै हुन्छ, अनि खाएको खाइ गर्न मन लाग्छ, अनि त्यही भएर चाहिँ धेरै सकिन्छ। अब कति पफहरू 40K 20Kबाट स्टार्ट हुन्छ, तर थोरै टाइम छिटै सक्यो भन्छ, त्यो चाहिँ अब हामीले खाइन्छ नि त्यसरी नै रकेट हाने हाने छ। अनि कति चाहिँ के हुन्छ फेरि हुक्का खाए जस्तो के, हुक्का खाएर हुक्का खान्छ अनि स्मोक चाहिँ बाहिर फाल्छौँ नि धेरै। खासमा त हुक्का चाहिँ त्यो यसरी नै खाने हो, पफहरू भनेको चाहिँ थोरै टक्क खाएर निल्ने अनि त्यसको फ्लेभर हुन्छ नि त, फ्लेभर स्वाद लिने हो नि त खासमा त, त्यसरी चाहिँ अलिक ठिक छ। तर अब खाइसकेपछि अब सकिन्छ होइन, अनि कति धेरै कति चिजहरू चाहिँ नयाँ नै लिन नसक्ला फेरि होइन, टिनेजर्स हुनुहुन्छ नि त, अब सबैसँग पैसा भन्ने कुरो हुँदैन नि त, त्यही भएर हामीले चाहिँ मात्र 500 रुपियाँमा फेरि रिफिल गर्दैछौँ। अनि रिफिल गरेपछि चाहिँ फेरि एज अ न्यू जसरी नै खान मिल्छ। अब त्यहीलाई धेरैचोटि पनि हालेछन्, कतिले चाहिँ 5-6 चोटि नै हालेको रेकर्ड छ क्या हामीसँग गइराख्ने केटाहरूले चाहिँ, गइराख्ने भाइहरूले चाहिँ। तर अब धेरैचोटि गरेपछि चाहिँ हामीले अहिले हालिदिने फ्लेभरहरू भने चाहिँ आइस मिसिएको छ क्या, धेरै जसोमा आइस मिसिएको छ, त्यही भएर चाहिँ आइस बसिरहेको छ नि त भित्र, फ्लेभर त सकिन्छ खाएपछि, अनि आइस चाहिँ धेरै बसिराखेको भएर चाहिँ पछि चाहिँ अलिक धेरै आइसहरू हुन्छ, त्यही भएर चाहिँ अब राम्रो हुँदैन भन्ने कतिलाई कन्फ्युज हुन्छ नि त। तर तपाईँहरू त्यो भर्खरै अब जस 0% भएको 2-3 दिन एक दिनमै ल्यायो भने चाहिँ अझ बेस्ट नै हुन्छ, 1-2 दिनमा ल्याएर फेरि रिफिल गऱ्यो भने चाहिँ बेस्ट नै हुन्छ। कतिजनाको रिभ्यूहरू बुझे हुन्छ होइन, आफ्नो साथीहरूले गर्नुभयो भने अथवा ट्राई गरे हुन्छ एकचोटिलाई चाहिँ होइन, मजाले हुन्छ, एज अ न्यू जसरी नै टिक्छ होइन मजाले। अब कति चाहिँ ठुल्ठुलो भित्र पट ठुल्ठुलो पटहरूमा चाहिँ 500 रुपियाँ मात्रै हालेर चाहिँ अलिक धेरै पुग्दैन कि, अनि त्यही भएर चाहिँ हामीले चाहिँ अहिले चाहिँ 500, 800, 1000सम्मको हालिदिन्छौँ, मजाले भरेर दिन्छौँ, त्यही हो। अब कतिजनाले चाहिँ कतिको भर्ने भन्नुभएको छ, अनि कुन कुन पट हुन्छ कुन कुन पट हुँदैन भन्ने हुन्छ। अहिले चाहिँ लगभग चलेको अब मार्केटमा चलेको धेरै जसो अब एफबारको सबै नेस्टीहरू होइन यताउता अहिले चाहिँ धेरै नयाँ नयाँ पटहरू आएको छ, तिनीहरू पनि हुन्छ। जब अब खोल्न मिल्नेहरू चाहिँ हुन्छ धेरै जसो होइन। अब कोही कोही चाहिँ नयाँ पट हो, अब हामीले नै ट्राई गर्नै पर्छ, कति चाहिँ जे होस् धेरै धेरै जसो हुन्छ। अनि हामीले चाहिँ एज ग्यारेन्टी चाहिँ के दिन सक्छौँ भने चाहिँ हामी चाहिँ त्यहीँ भरिदिन्छौँ। अनि कतिजनाको चाहिँ अब भएन राम्रो भएन भन्नुहुन्छ भने चाहिँ हामी त्यति बेला नै पैसा नलिएर नि क्यासब्याक नै मैले अस्ति भनेको थिएँ होइन, तपाईँलाई चित्त बुझ्दैन भने चाहिँ पैसा नदिएर गए नि हुन्छ। तर हामीले चाहिँ सुरुमा चेक गर्छौँ, अनि कोही कोही खरो आइसकेको हुन्छ नि त, खरो आएकोलाई चाहिँ हामी चाहिँ हुँदैन यो भाइ भन्छौँ। अनि त्यो बेलामा नि भाइहरूले चाहिँ कोही कोहीले चाहिँ अब हुन्छ त यतिको ठिकै हुन्छ भन्नु भने चाहिँ हालिदिने हो हामीले चाहिँ, त्यही हो अब हामीले गर्नु भनेको चाहिँ। अनि अर्को हल्का यस्तो क्वेसनहरू हेरौँ है, किनभने धेरै जसो जनाले सोध्नु भएको छ कि हाम्रो लोकेसन चाहिँ हाम्रो हलनचोक लेक साइड पोखरा हो होइन, यहीँ यो लोकेसन चाहिँ। अब तपाईँहरू टाढाबाट हुनुहुन्छ, यहीँबाट बस्यो भने चाहिँ सिधै पसल आयो नि भयो, अब टाढा हुनुहुन्छ भने चाहिँ सिधै पठाउँदा नि मिल्छ, मिल्न चाहिँ त्यो गर्न नि भयो। अस्तिको भिडियोमा चाहिँ धेरै जसोले इन्क्वायरी गर्नुभएको, धेरैजनालाई कन्फ्युज भएको कुरा चाहिँ अब त्यही हो होइन, के अरे अब स्मोक आउनु पऱ्यो होइन, कोही कोही चाहिँ अन भयो फ्लेभर देखाएको छ तर स्मोक आएन भने चाहिँ त्यो चाहिँ हुँदैन होइन। त्यसलाई चाहिँ अब हामी त्यसको नै एक्सपेरिमेन्ट गर्दैछौँ, त्यो पनि भोलिको टाइममा फ्युचरमा अपकमिङ फ्युचरमा त्यो पनि रिपेयर हुन्छ होला। अनि कतिको चाहिँ अब 0% भएपछि हुन्छ, त्यो चाहिँ मजाले ल्याउँदा हुन्छ। अनि कति चाहिँ मैले भनिहालेँ अघि होइन, 0 भएपछि नि खाइन्छ नि त, आउँछ एक हप्तासम्मै आउँछ के, त्यो भइसकेपछि नि कालै भइसक्यो के अरे भित्र खरो आउने गरेर भइसक्यो भने चाहिँ हुँदैन, किनभने चाहिँ हामीले चाहिँ लिक्विड मात्रै हालिदिने हो, भित्र कपसहरू चाहिँ अहिलेसम्म हामीसँग उपलब्ध भइसक्यो, एभाइलेबल भइसकेको छैन, त्यही भएर चाहिँ त्यो चाहिँ हुँदैन होइन। अनि त्यही पनि अब कोही कोही चाहिँ हार्डवाला फ्लेभर हाल्यो भने चाहिँ काट्छ क्या, त्यो पनि ट्राई गर्न मिल्छ। त्यो भयो। अनि कतिजनाले चाहिँ लोकेसनको कुरा सोध्नु भएको थियो, लोकेसन चाहिँ हाम्रो हलनचोक लेक साइड पोखरा हो। अब पोखराबाट हुनुहुन्छ भने चाहिँ सिधै स्टोर आयो भने चाहिँ बेस्ट भयो। अब टाढा हुनुहुन्छ भने चाहिँ पठाउन नै मिल्छ, पठाउनुभन्दा अगाडि चाहिँ मसँग भिडियो कलमा कुरा गर्न मिल्यो। अनि हाम्रो कन्ट्याक्ट उसहरू चाहिँ इन्फर्मेसनहरू चाहिँ डिस्क्रिप्सन बक्समा छ, सिधै त्यहाँबाट लिङ्कमा क्लिक गरेर जोडिन सक्नुहुन्छ। अनि कतिजनाले चाहिँ कतिवटा पफ हुन्छ हुन्न भन्ने भएको छ, त्यो चाहिँ मैले भनिसकेँ होइन। अहिले मार्केटमा चलेकोहरू अब धेरै एल्फाहरू सबै हुन्छ, नेस्टी पनि सबै हुन्छ धेरै जसो होइन, नेस्टी र एल्फबार। अनि अब अहिले त धेरै आएको नि त, अब के के हो के के हो आएको, जे होस् अब खोल्न मिल्नेहरू चाहिँ हुन्छ। अनि कतिको चाहिँ लिक्विड देखिने हुन्छ नि, लिक्विड देखिनेवालामा चाहिँ अलिक झ्याउ छ कि त्यो चाहिँ कम्प्लिकेटेड छ, किनभने खोलिसकेपछि चाहिँ फेरि प्याक गर्दाखेरि चुहिने लिकेज हुने प्रब्लम हुन्छ। अनि कपासवालाहरूमा चाहिँ अब कपासले समात्छ नि त, कपासमा बस्ने हो नि त त्यो, त्यही भएर त्यो चाहिँ त्यति बिग्रिँदैन, त्यो चाहिँ ढुक्कले हुन्छ। अनि अर्को क्वेसन रहेको थियो एकदम धेरै भनेको, अनि कतिजनाले चाहिँ पफ किन्नलाई इच्छुक हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ डेलिभर हुन्छ हुन्न भन्नुभएको थियो। डेलिभर हुन्छ, हामीले चाहिँ all over Nepal cash on delivery पनि व्यवस्था गरेको छौँ। अनि तपाईँले वेबसाइटबाट नै लिन सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ, क्यास अन डेलिभरी व्यवस्था छँदैछ होइन। अनि कतिजनाले चाहिँ कि चाहिँ अब वेबसाइटबाट अलिकति झ्याउ भयो भने चाहिँ अर्डर गर्न झ्याउ भयो भने चाहिँ तपाईँले सिधै इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ। हामीसँग भएको एभाइलेबल भएको फ्लेभरहरू चाहिँ हामी तपाईँहरूलाई डेलिभर पनि हुन्छ त्यो चाहिँ। अनि अर्को कुरा के थियो यार, केटाहरूले धेरै सोधेको चाहिँ कतिजनाले चाहिँ अब फ्लेभरको कुराहरू सोध्नुहुन्छ, त्यो चाहिँ अब इनबक्समै कुरा गर्न मिलिहाल्यो त्यो चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ अब लोकेसन चाहिँ म अहिले देखाउँछु होइन, उता गएर आएपछि तपाईँहरूलाई लोकेसन देखाउँछु। अनि हामीसँग चाहिँ अब पफहरू मात्रै नभइकन खास चाहिँ हाम्रो पफ त अहिले खास नर्मली रिफिल गर्न थालेपछि अलिअलि बेच्न थाल्यो हो। सो नत्र चाहिँ हाम्रो चाहिँ आइफोनहरू नयाँ युज होइन जुन लिन चाहनुहुन्छ अथवा रिपेयर गर्न चाहनुहुन्छ भने पनि हामीसँग आउन सक्नुहुन्छ। अनि त्यही हो। अब अरू कुरा चाहिँ अब हल्का आज राइड पनि छ, राइड भन्नाले अब केटाहरूको मिटअप छ धेरै पछि हामी चाहिँ बर्थडे मनाउन जाँदैछौँ साथीको, अनि बर्थडे मनाउँछौँ। त्यसपछि यता गोकार्टतिर अनि यता आर्चरी हानेर यसो टुच्छ रमाइलो गर्दैछौँ। सो त्यही हो। ल आयो आयो केटाहरू आइपुग्यो ठ्याक्कै। सो हरी अप गाइज होइन, आज चाहिँ हामी जाँदैछौँ यहीँ नजिकै के अरे यो रिट्रिट, पहिला चाहिँ the lake hill भन्ने थियो के अरे, जाँदैछौँ। अनि अस्तिदेखिको प्लान हो खाना खाने भन्ने चाहिँ, तर आज चाहिँ हामी ठ्याक्कै साथीको नि बर्थडे भएको, अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ खाना खान। अनि हामी चल्दैछ हान्न लाग्यो। अनि केटाहरू चाहिँ गइसक्यो अगाडि, अनि भए गएर डाइरेक्ट के के हुन्छ देखाउँछु। राइट साइड चाहिँ होइन, त्यही पनि अब धेरै पनि त हल्का राइडको पनि भिडियो नखिचेको, let's go भनेर चाहिँ बनाउँदैछु। ल है त कस्तो हुन्छ हेरौँ। हुन्छ हुन्छ, जहाँ बस्नु हुन्छ, झोला छ नि त मेरो, फेरि झोला लिनु तपाईँले। GoPro drone भयो के भयो एकैचोटि के भयो, अस्तिको चिसो लाग्यो क्या, त्यही भएर। ल हामी चाहिँ अब यहाँबाट निस्क्यौँ होइन, केटाहरू अगाडि छन्, यहाँ राइडर छन् मेरो सबैजना। सो मसँग चाहिँ हुनुहुन्छ कुमार दाई, यो यहाँ भाइहरू छ, अनि यता चाहिँ अर्को राइडर केटो म, राइडर केटो म, अनि अरू साथीहरू चाहिँ अगाडि गइसक्नु भएको अवस्था छ होइन। हामी चाहिँ जान्छ सिधै, यसो भयो भने अलिक ड्रोन सर्ट नै हान्न पर्ला, त्यही हो। कहाँ गएको र चलपल फेरि त्यो दुइटा चाहिँ। सो यताबाट हो बाटो चाहिँ होइन, हामी अब यतातिरको बाटो लाग्यौँ, हल्का धुलो छ, अब यही बाटो देखाउँ अलिकति, यसमै राइड हानौँ भनेर चाहिँ मैले खास गोप्रो हालेको हो होइन। ओ यता त पुरै पिच भएछ त दाइ, पिच थियो र यहाँ? थियो है, जहिले राति आउने अनि के थाहा थिएन। लुक एट the view केटा, भ्यू चाहिँ त्यस्तो देखिन्छ। अनि केटाहरू पछाडि आउँदैछ है त, एक मिस पाएर हानिदिउँ कि जस्तो लागिरह। हेर्नु त यस्तो पड्किन्छ नि मा।
बुलेट जस्तो नपड्किने है।
अँ बुलेट त यत्तिकै चलाउँदाखेरि कस्तो मिठो साउन्ड आउँछ भन्नु न, बुट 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 हो नि त है।
मिसफायर त खतरै बमै जस्तो
ए मिस फायर त विकलले आजकल पड्काउनु जानेछ मा, मलाई जिरोमा बाई भन्छ अनि ट्याक्क प्याक्क पड्काएर हिँड्छ मा, चलपल भएर ए ठिस भएको त।
अलि आउँदैन हो।
अनि दोकानबाट के अरे पसलमा जाँदाखेरि के यो हाम्रो राइड है, यो चाहिँ हाम्रो राइड भइरहेको छ, छोटो मिठो राइड हो। फेरि हामी चाहिँ यहीँ हो हाम्रो चाहिँ खास ठाउँ चाहिँ होइन, आइसक्यौँ हामी।
तिनवटा बाइक आइपुगेछ है भनेपछि। अवेश आएन र? अवेश आएको होइन र?
आइसक्यो, लियोनसँग बसेर।
ए
कहाँ गयो त्यहाँनिर बिको? हलबल हान्दैन, सिधै गएको थियो कि तिनीहरू।
हेरेको यता यता भनेको अब चलपल फेरि थाहा नपाएर गएको खास तिनीहरू बिर्से जस्तो नाटक गर्नलाई। ल त यस्तै हो है हाम्रो चाहिँ यहाँ ठाउँ होइन त, हामी आउँदैछौँ। सो यहाँ चाहिँ तिमीहरू पिङसिङ नि खेल्न सक्छौ होइन, गर्लफ्रेन्डहरू चाहिँ गर्लफ्रेन्ड लिएर यसरी टक्क होइन यसरी बस्न सक्छौ। अनि bar, beer, BBQ vibes, lake view होइन, यही हो यहाँ चाहिँ हाम्रो चाहिँ। पहिला चाहिँ हाम्रो लेक हिल थियो नाम, अहिले चाहिँ रिट्रिट, ब्याक टु रिट्रिट भन्ने छ। सर माथि बसेर चाहिँ एक ड्रोन सट चाहिँ हान्नुपर्ने हुन्छ है। के के हो दाइ? सही हो दादा, झोला सक्नुभयो? कसलाई दियो झोला? ए हेलो, वाट्सअप, ठिक छ हजुर। ल हाम्रो मिट here. ल अब माथि माथि बस्छौँ एकछिन है, ढिलो भन्यौँ कि है। ओ आजभोलि त यस्तो नै गरेर रहेछ यार। ल केटाहरू यस्तोको व्यवस्था पनि छ है यहाँ फेरि। ल यही हो माहौल यस्तो छ। ल साथी के हो जाडो भएन क्या हो?
किन के पैसा काटेको?
ओइ माको कतिखेर दाइ?
फोन गरेर कहाँ हो भनेको त हस्पिटलमा रे।
ए यता आइसक्यो केटाहरू, चलपल छुट्टै छ नि भाइहरूको। सही हो। ल हामी चाहिँ हाम्रो ठाउँ आइसकेको अवस्था छ। अनि यहाँ दादाहरू सबैजना रेडी। दाइ चाहिँ बिरामी बिरामी हुन्छ, तर अब साथीभाइ भनेपछि यस्तो हुन्छ कि बिरामी सिरामी त्यो बाल हुँदैन। दाइले भात खाएर यत्रो बनाइसक्नु भयो पेट, त्यही पनि खान्छु भन्नुभएको छ। यसले डेन्जर लागेछ मेरो कुरालाई हाँसेको होला होइन। हेर्न ल हेर्न पेट। त्यही पनि अब पार्टी भनेपछि त आउनु त पऱ्यो, खानु पऱ्यो। अनि त्यही हो, अब हल्का सानो अब ड्रोन सट हानिन्छ होइन। ड्रोन सट चाहिँ देखाउँछु। यहाँको भ्यू चाहिँ यस्तो बवाल छ क्या, जस तिमीहरू यहाँ टेन्सन गर्न सक्छौ आएर। अनि यहाँ के अरे बिबिक्यू पार्टी सार्टी हान्नु पऱ्यो भने यो छ। अनि रुमको व्यवस्था पनि छ यहाँ चाहिँ, रुमको व्यवस्था पनि छ होइन त। यहाँ हामी चाहिँ पहिला यहाँ अवेश साथीको एन्गेजमेन्ट गर्नलाई फर्स्ट टाइम आउँदाखेरि चाहिँ त्यहाँ गरेको होइन साथी, लुकेहानको साथीको एन्गेजमेन्ट गरेको यो। अनि ठ्याक्कै यहाँबाट हामी चाहिँ यस्तो देखिन्छ भ्यू चाहिँ, फेरि भ्यू यस्तो बवाल देखिन्छ। अनि स्पेसल कुरा के छ भने चाहिँ यहाँबाट अब सबै चिजहरू देखिने भयो होइन। अब यहाँ बिस्तारै स्विमिङ पुल पनि थियो है अस्ति नै चाहिँ, अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन के भन्छ त्यसलाई, त्यो हुँदैछ यो भयो। अनि अगाडि पनि बस्ने ठाउँ इनफ छ कि स्पेस, पार्टीको लागि चाहिँ ढुक्क आएर हुन्छ। यस्तो दामी छ ठाउँ केटा। ल है त साथीको बर्थडे आज चाहिँ, बर्थडे बोय यो, बर्थडे बोय, ओए बर्थडे बोय यो। ल केटाहरू खाना आइसकेको अवस्था छ। भाइले चाहिँ हानिसक्यो, दाइले भात नखाने मान्छे भनेको खाइसक्नु भयो। के
भात होइन कि भाइ, भात त बिहानै खाएको, त्यही पनि भात खाने फेरि हातले हो।
हो चम्चा?
खाजा हो, खाजा।
ए खाजा भएर चम्चा। ल ल ल ल चरेस चरेस चरेस। ल म पनि खान्छु अब होइन। म चाहिँ घिउ चाहिँ खाँदिनँ होइन, जिउ लगाइसक्यो घिउ खाइ खाइ। अब अर्को न्यामले ल त ल ह्याप्पी बर्थडे वान सेकेन्ड खाम केटाहरू। ल म्याक ल खाना चाहिँ यस्तो छ, देख्दाखेरि चाहिँ एकदम दामी नै छ कि र। अब एकछिन खाएर देखाउँछु होइन। मासु यो चाहिँ चिकन खाने हो। हामी चाहिँ ढिलो आयौँ, त्यही भएर चाहिँ अब कति बज्यो भन्दाखेरि 2 बजी आएको नि त, त्यही भएर चाहिँ अरू आइटम चाहिँ बनेन, त्यही भएर चाहिँ चिकन खाँदैछौँ हामी चाहिँ। अनि एकछिन खाएपछि रिभ्यू गर्छौँ। रिभ्यू बाई फेरि ओमाईले रिभ्यू गर्छ त, त्यही भएर खाँदैछ। कस्तो लागिरहेको छ त फर्स्ट टेस्ट? मिठो छ? ठिकै छ होइन? ल सही हो। भनेपछि त अब अरू के धेरै नसोधौँ होला, ठिकै भनेपछि त। ल केटा खाना त खाँदैछौँ के अरे।
यो चाहिँ मिठो थप्पी है। ए कति लट भयो?
दाइले चाहिँ 3 चोटि थप्यो है, ओमे भाइले चाहिँ 5 चोटि थप्यो, अझै थप्ने भन्दैछ।
4 लट थप्यो। यसले चाहिँ यहाँ नआएर नखाएर गएको हो, यो चाहिँ उठिसकेको अब रोटी गरेर खाँदैछ है।
दाइ कस्तो लाग्छ?
दाइको त खाजा हो, खाजा धेरै खाँदैन, भात मात्रै खाँदैन।
कुमार दाइ?
हजुर म त जति दिएँ त्यति मात्रै खाएँ।
आयुष दाइ चाहिँ अन्डा कुट्दै हुनुहुन्छ, अन्डा आइसी फेरि 2 लट थप्ने रे।
त्यही हो। ल अब चाहिँ हामी केक काट्दैछौँ साथीको चाहिँ 36औँ वर्ष चाहिँ होइन, तर 36 साथी हो, त्यसले 36
सलै छ त
यो कसको आइफोन है?
बनाएको है।
केही भयो भने मैले के चिन्नु
ए 36 भन्दा नराम्रो सुनेको क्या, 36
यो के
केले काटिदिउँ?
काट्दै म्याको।
हुन्छ आइफोन 17 ले काट न, अहिले सुहाउँछ नि।
अँ
केक बाङ्गो हो कि म बाङ्गो हो?
ए सलै बाल्ने मान्छे यता ल्याऊ।
यार केक नै युज रहेछ क्या।
सलै पनि पछि टुप्पालाई समातेर बाल्छ कहाँ।
भयो साथी, न यो भाइको होला।
63 हुन्छ फेरि।
ल है त अब 36औँ वर्ष।
केटा हो, यो वर्षमा चाहिँ केही हुँदैन है। मैले अहिले भइसकेको छु, अहिले भइसक्यो। 36 वर्षमा चाहिँ केही हुँदैन।
ल ह्याप्पी, ल स्वेर केटा, happy birthday to you, happy birthday to you, happy birthday dear Binod, happy birthday to you.
खोइ
हो यताबाट दामी देखेर चाहिँ साथी एङ्गल। ल आओ सानो बुच्चीहरू, कुमार भाइले खान्छ सुरुमा।
उसलाई एकजनाले खुवाउनु त त्यो गर्नु चुरोट खाएको हात उस गर्छु।
कुमार भाइ
ठुल्दैछ नि यहाँ ल कुमार दाइ जानु न।
धेरै छ यार यो त यार।
ए एकछिन राख, ठुलो दाइ आउँदैछ।
आफै खा, आफै खा, फर्स्टमा खा।
आफै खानमा त के मजा।
ल बर्थडे।
दबाई हो
किन ढिलो होइन?
4-5 दिन अगाडि
ल ठुल्दै आयो नि त, ठुल्दै नहुने अरू त कहाँ हुन्छ त।
सानो भाइ
सानो भाइ आगे
ए यस्तो रहेछ नि त अनि।
आते। त्यसपछि त को अलि बुढो?
ए दाइ त लास्ट
दादा लास्टमा हो बिचरा।
म त भर्खर 16 वर्ष 17 वर्ष।
ओ सुर्सी किनेर आऊ।
ओ सुरु सुनेर आऊ है, 36 वाला केक खाना।
Happy birthday.
अनि
ओ सौदाको छोराछोरी यता आऊ।
त्यति चाहिँ हुनु पर्यो,
ओ क्या मा 13 देखि बार्न पर्छ फेरि गाह्रो छ।
गाह्रो लास्ट गाह्रो पर्छ यार।
43 वर्ष भयो क्या बुढो?
ए
अस्ति दारी दिएको के हो क्या खासमा?
विनोद भाइले ठुलो घर बनाएर दादाले दादी के अरे उस हाल्ने लिफ्ट हाल्ने दिन आओस् होइन।
लिफ्ट आओस् आओस् आओस्।
ह्याप्पी बर्थडे है। उता हो कि हेर्ने क्यामेरामा
हेरिरहन् हेरिरहन्। खायो धेरै त कसले दिन्छ नि, थोरै नै हो दिनु त।
म त भाइ थोरै खान्छु, उसले थोरै खान्छु।
सही हो। यहाँ सरलाई पनि खुवाइदेऊ ल।
अलिकति अगाडि लेभलसम्म आउनुपर्ने हो, लास्टमा पऱ्यो यार।
अनि ल यति भन्दै हाम्रो बर्थडे निसकेको अवस्था छ। हामी अब पसलतिर जान्छौँ। मेरो हो र होइन? ल है त अब हामी एउटा फर्किँदै हो है। केटाहरू रेडी भइसक्यो। एमएन चाहिँ यस्तो बवाल छ, त्यो चाहिँ आउनै पर्ने ठाउँ छ। खानेकुरा पनि मिठो छ, सबैलाई मन पऱ्यो। बिलहरू पनि देखाउँछु म तपाईँहरूलाई होइन। सस्तो किन जाम न एकछिन, के हुन्छ र, 15-20 मिनट त हो। 15-20 मिनट गोकाट जाम्ला।
गोकार्ट हान्ने होला नि त अनि। ओइ छैन, उहिले हान न अब। ओएमा ओएमा। ल हामी चाहिँ यहाँबाट निस्किन लागेको है, केटाहरू गइसक्यो। हामी चाहिँ एकछिन गोकार्ट जान्छौँ होला, गोकार्ट खेल्छौँ होला एकछिन होइन, खेलियो भने। यतिको राइड चाहिँ हुनु पऱ्यो है। अनि गोकार्ट चाहिँ यहाँनिरै छ होइन। अब हामी चाहिँ यता यसो यसो हल्का लजिदिउँ भनेको विकुल भाइ चाहिँ पसल जान्छ, विकुल पसल गएर पसल हेर्छ। अनि हामी चाहिँ एकछिन गोकार्ट हानौँ भनेको के हेरौँ है कस्तो हुन्छ, कति लिन्छ, कति लिँदो रहेछ, कहाँबाट इन्ट्रान्स चाहिँ, इन्ट्रान्स कता हो केटा हो, यतै होला इन्ट्रान्स चाहिँ होइन त, यता रहेछ इन्ट्रान्स चाहिँ। हामी चाहिँ यतापट्टि पार्किङ इधर है। ल गोकार्ट हानौँ कि भन्ने कुरो हो होइन। हेरौँ केटाहरू चाहिँ गइहाले, दादा र म मात्रै हान्छौँ होला, भयो भने ओम भाइ आउँछ कि अहिले होइन त। कहिले कहिले अब आएर गर्ने त होइन, त्यो आउँदा त गरौँ भन्ने कुरो हो। आज मेसो मिल्दाखेरि कसरी के हो, 10 minutes 815,000 त्यही रहेछ। 15 मिनट, 15 मिनट हानौँ है। होइन तपाईँ पनि गाडी चलाएको मान्छे त्यही चलाउनु त हजुर। होइन चलाउनु चलाउनु होइन,
कुद्दैन त्यो अरू त
यो कुद्दैन है, कुद्नु न तपाईँ, कुद्नु तपाईँ कुद्नु के।
बिर्स्यो क्या चलाउँछु।
चल हामी चाहिँ यहाँ चल्दैछ हान्नु लाग्यो, दादा र म फर्स्टमा, ओम भाइ पछि आउँदैछ। ओम भाइले चाहिँ भिडियो खिच्छ त्यही भएर बस्छ एकछिन होइन, म चाहिँ बसिहालेँ। ओएमा ओइ के हो यस्तो गर्मी हुन्छ क्या यार।
ओरिएन्टेसन क्लास होला नि अब।
ए भन्ने मात्रै त गाह्रो हुन्छ जस्तो। ए यो ब्रेक भयो, यो क्लच भयो होइन, अलिकति यति गऱ्यो भने चाहिँ एङ्गल।
चलाइसक्नु भएको छैन हजुर?
फर्स्ट टाइमै हो तर गाडी चलाएको हो म चाहिँ त्यो वाला।
छैन। यो राइटको एक्सिलेटर, लेफ्टको चाहिँ ब्रेक है। हजुरहरूले चलाउँदाखेरि चाहिँ एक्सिलेटरलाई चाहिँ सुरु ब्रेक दिने, चाहिँ ननस्टप प्रेस नगरिदिने है।
ए
प्रेस दिने छोड्ने, प्रेस दिने छोड्ने गरिदिने। एक दुई ल्याप हान्नु पहिला ट्र्याक बुझ्नु, त्यो हिसाबले हजुरहरूले गाडीलाई कतिको कन्ट्रोल गर्न सक्नुहुन्छ त्यही हिसाबले चलाउनु है।
ओके
चलाउँदाखेरि चाहिँ ब्रेक र एक्सिलेटर नि एकैचोटि प्रेस नगरिदिने है सँगै।
ल
एक्सिलेटर प्रेस गर्दा ब्रेक छोडिदिनु, ब्रेक प्रेस गर्दा एक्सिलेटर। अनि कतै ठोकियो क्र्यास भयो भने चाहिँ यस्तो खाल्टामा खुट्टा हाल्ने काम चाहिँ नगरिदिनु। खुट्टा चाहिँ अगाडि राखिदिनु र एक्सिलेटरलाई प्रेस दिएर बस्ने काम चाहिँ नगरिदिनु। कतै रोक्नुपर्ने भने एक्सिलेटरलाई फ्री छोडिदिनु, कतै ठोकेकोलाई नै एक्सिलेटरलाई फ्री छोडिदिनु। यदि ब्रेक लागिहाल्यो भने चाहिँ ब्रेकलाई दुई तिनचोटि पम्प गरिदिने है। हजुर, इनकेस लागेन भने
हल्का यसो यसो गर्ने होला नि।
हजुर। तर पनि धुकाउनु पाउनु चान्स हुन्छ, त्योभन्दा बढी नपाउनु हुन्न है।
ए ल
भाइ कुन चाहिँ राम्रो यो छोडेर यिनीहरू
बलियो टायर ठोक्यो भने त केही भएन कि, र टायर चल्नु भयो भने चाहिँ त्यसमा ब्रेक चान्स हुन्छ है हजुरहरूलाई। अनि लास्टमा टाइम सकिएपछि रातो झन्डा देखाउँछ, हजुरहरू चाहिँ है यता चाहिँ।
म 2 मिनटपछि आउँछु।
यस्तो नि खिच एकपल्ट चाहिँ, त्यसो पनि खिच ल। अहिले चाहिँ त्यो ल ओके, हाम्रो चाहिँ स्टार्ट भइसकेको छ। स्टार्ट चाहिँ दादा अगाडि जानुहुन्छ। ल है, फर्स्ट टाइम ढोक्न पर्छ। ओए हो कि क्या हो? ओए सही हुँदो रहेछ ल। ओए भाषा ल। ओए झन् त डढेको यार, यो घुम्टी त ल्याएको रहेछ। ओइ ओइ बिर्सिँदो रहेछु क्या मैले। अनि दाइ यो दौडिँदो रहेछ यार धेरै यार। ओएमा अलिक नहुँदो रहेछ केटा हो, फर्स्ट टाइमै हो क्या। ओएमा अनि ओए ओएमा क्र्यास भयो यार। ये फक म्यान,
क्र्यास पुरानै क्र्यास भइसकेको छ।
गयो भन्ने हो कि डेन्जर स्पिड भइरहेको
तपाईँले यहाँ आएर एक्सिलेटर लियो क्या, त्यही भएर।
झुक्कियो नि त अनि कहिले गाडी चलायो।
अँ हाम्रो दाजु चाहिँ उहाँ प्रो राइडर है।
ल्यामा होइन कि यस्तो स्पिड गएको कि के हो, गयो भन्ने हो कि त डेन्जर स्पिड भइरहेको।
तपाईँले यहाँ एक्सिलेटर लियो क्या, त्यही भएर।
ल्या फक झुक्कियो नि त अनि कहिले गाडी चलायो। ल हेल्प चाहिन्छ, ड्याङ्गै उडिरह्यो यार। भयो गाडी चेन्ज गर्नु पर्ला जस्तो लाग्यो यार, त्यो डेन्जर दौडेको क्या। चोर त
चौडेछ यो म चलाउ,
यो दौडेको क्या डेन्जर। अघि नै त्यही हामीले हेरेको थियौँ, यो अलिक बढी नै स्पिड छ यार, डर।
यस्तो गाडी चलाइरहनेलाई चाहिँ केही नै हुँदैन होला कि है। यो म चलाउँछु, तपाईँ अर्को चलाउनु न।
ए ला मुजी भन्ने भइराख्यो कि त्यहाँ घुमाउनु बित्तिकै झन् अनि बटारे होइन।
बस्नु।
ल ल ल हे बिस्तारै होइन कि दौडिया हो कि एउटै त होला हुन त, के दौडिया भन्नु र होइन भाइ?
प्रेस नगर्ने है एकचोटि दुइटै दुइटै प्रेस नगर्ने।
हजुर त्यही भएको कि अघि खास।
अहिले हजुरले प्रेस गर्नु।
अर्को नि।
ल हेर न ल म्याको ब्रेक हान्नै बिर्सेछ क्या अघि। बिस्तारै जान्छु एक लट त यार, छ्या बिल्ला भयो यार। ल मुला यही हो यही हो यही हो बिग्रेको अघि, यही हो यही हो यही हो।
दाइ पाउनु है। दाइ जानु। ओए केटाहरू राइडर छन् फेरि यार, उनीहरू त गाडी चलाइराख्ने मान्छे हो नि त। मजा भयो। यस्तोमा रहेछ क्या डर लाग्दो माको। ओए म्या डर लाग्यो यार। खास यहाँ थिच्ने हो भाइ, यहाँ हो कि यहाँ हो प्रेस गर्ने चाहिँ?
हजुर, यो नै हो कि प्रेस गरे त्यति कुद्ने हो क्या, के रोक्नको लागि मात्र कि।
यहाँ हो। अनि यो चाहिँ ब्रेक भएन। ओए मा बुढो त डेन्जर भइसक्यो यार यहाँ यार। हट। ओ भोसडी। ओ भ्याइयो ल भ्याइयो रे यार। ए बल्ल जाने जाने जस्तो भयो थियो, उठ्न पर्ने भएछ यार।
कहाँ उडेको
कस्तो भयो?
है?
कस्तो भयो दाइ, मजा भयो?
खत्रै चलायो नि यार।
ए तपाईँले त मस्त चलायो यार, म त कस्तो सुरुमै त्यो बिग्रियो नि त।
बुझ्नु पर्दो रहेछ क्या पहिला।
अँ सुरुमै होइन, त्यहाँ कस्तो घुम्टी हेर्नु त, सुरु त्यहाँनिर घुम्टी दामी छ कि।
त स्पिड गरेर घुमायो भने त मान्छे उल्टिन्छ कि, जति घुमायो भने उल्टिन्छ कि।
अँ ऊ सही हो।
हामीले अन्त घुम्दो रहेछ कि।
ल ल खायो, दामी लाग्यो एक्सपिरियन्स चाहिँ, मजा आयो। ल म गोप्रो पनि क्यामेरा पनि छ।
स्लो मोसनमा गर्नुपर्छ, हरिफ चढेको आउँछ होला क्या।
ट्याक्क खिचेछु कि यस्तो खिचेँ, अब घुम्तीमा हरिफ काट्छ होला भनेको त सुई।
के गर्ने गर्ने भयो अनि
म त त्यो उडेको पनि देखेन के, पछि बल्ल देखेको।
दाइ तपाईँ कहाँ आफू के यस्तो भएको छ है दादाको चाहिँ एक्सिडेन्ट केटा हो।
कुमार दाइ पुरन दाइको
यति हो।
योमा हो क्या, योमा हो क्या रुमै आउँछ हेर्नु न होइन, अब स्वाटा होइन हालिदिन्छ कि सिधै लगाएर।
यही होला।
ऊ
च्यामा।
थाहा हुन्छ नि त यहाँ यस्तो यस्तो गर्ने भन्ने।
ल हाम्रो पालो चाहिँ आर्चरी होइन, आर्चरी गर्दैछौँ।
यसको म भिडियो खिच्दिनँ, अगाडि गएर खिच्नुपर्छ कहाँ
किन अगाडि आउला हो क्या?
अगाडि आउने जाला हो। अब यहाँबाट खिच्दाखेरि यसरी खिच्दाखेरि पुरन दाइले मलाई स्वाट्ट हानिदियो भने त अनि भ्याइएन जिन्दगी बाँच्नै अनि छोरो छोरो अनि
के हो त नि, के हो त नि? पैसाको कमी त छ नि त, छोराको कमी छ नि त है, छोराको कमी छ। ल जाऊ, तिमी हान्दैनौ र?
हान्नु। ल म भिडियो खिच्छु, म भिडियो खिच्छु कि म हान्छु, भिडियो खिच्छु कि पहिला हान्नु नि दुईजना।
अब यहाँ अर्जुन र कर्ण आयो है।
ए यो चाहिँ लाउनै पर्छ
यो त तपाईँले
यो कति हो भाइ दुख्छ हो।
ल है त, अब हामी सुरु भइहाल्यो। अब त्यहाँ केही त छैन पोइन्ट।
ठ्याक्क। अब यो चाहिँ खास यहाँ चाहिँ अब यो नरहेछ कि होइन, यो बक्स पहिले हानिरहेको रहेछ अनि यहाँ एक्स्ट्रा नरहेछ, त्यही पनि हामी आज्ञाकारी मानिदिएको यहीमा हान्नको लागि। ल दुईजना चाहिँ टक्क हान्न रेडी। म चाहिँ यहाँ बिचबाट खिचिदिन्छु, यस्तो यस्तो जान्छ कि
रिस्क त लिनुपर्छ जिन्दगीमा, त्यतिको रिस्क त लिनुपर्छ जिन्दगीमा।
त्यतिको रिस्क त लिँदिनँ दादा।
केही छैन।
ल पुरन दाईको एम हेरौँ है। ल है पुरन, अझै तान्नु पऱ्यो, अझै तान्नु पऱ्यो, भएन त्यो तानेको भएन, गालासम्म आउनु पऱ्यो अघि सुन्नु होइन, गालासम्म हो। ल दियो थुई
यसो हरायो क्या केटा हो?
हरा छैन उ त्यहाँ छ। ल है अब हाम्रो दादाको पालि, अझै तन्काउनु हो, दियो।
तन्काउनु तन्काउनु गालामा पुऱ्याउनु पऱ्यो क्या, दाहिने गालामा पुऱ्याउनु पऱ्यो। हो त्यसरी।
अनि फ्लु गरेर आयो कुमार चाहिँ।
ओ हान्यो है, ल बोर्डमा त हान्यो है दादाले, जियोस् जियोस्, बोर्डमा चाहिँ हान्यो है दादाले, एक पोइन्ट है।
खाएको है साथी, एक पोइन्ट मेरो।
खै ल भएन है, ओ के हो ए भएन, हैट दुई पोइन्ट काटियो, हैट तेरिका फल यार।
2 पोइन्ट काटिदियो। गाह्रो हुँदो रहेछ यार। एउटा तन्काउने मेरो हालत खराब भयो यार।
यो चाहिँ बिचमा है दादा, अझै तन्काएर। ओ कुमार दाले चाहिँ हाने, अर्को नि हान्यो टूमा। पुरन दादाको आउट अफ बजेट जस्तो छ है ऊ त्यहाँ। ऊ दादाले बोर्डलाई चाहिँ टोल्यो है योपालि।
बाँकी सबै यहीँ गरेको यार। एउटा त क्युआरमै लाग्यो कि फाक्कै, आजै रहेछ कि कसले नि हालेर चाहिँ क्युआर क्युआर पनि
क्युआरमै छोडिदिएको, सब क्युआर छोडिदिएछ कि
सही सही।
ठ्याक्कै बिचमा हान्दैछ कि सिधै पेमेन्ट हो।
ओए
दुईटा म्याप च्याप्पेको पछाडि आएको त अलि पावर लाग्यो नि त, हुन्छ नि
ठिक हो है।
यस्तो चाहिँ दुख्दो रहेछ कि यस्तो यस्तो।
तिमीले पछि यसो गरे नि यसरी, त्यसले गर्दा
अब चाहिँ हाम्रो काजीको पालो है। काजीले अब कसरी बाढ हान्छ त, हँ? अब हेर्न छौँ
काजीले अरे मुइयालाई मात्रै हान्छ नि बाटो फेरि।
है त, हेर्छौँ हामी।
हामी कफी खान जाने
आजको दिन पनि गयो होइन दादा? ओम भाइको पालो।
जिममा यतिको रमाइलो हुँदो रहेछ।
दादा कस्तो भयो experience? How is the experience?
राम्रै भयो यार, सोचेभन्दा गाह्रै हुँदो रहेछ।
मजा आयो? अब गोकार्ट त अब तपाईँ पहिल्यैदेखि नै गाडी साडी चलाउनु भएको होइन, बाबालाई भयो होला के अरे। यो कस्तो लाग्यो यो चाहिँ?
कार चलाइराख्नुलाई सजिलो हुँदो रहेछ,
आर्चर चाहिँ कस्तो हुँदो रहेछ
कार चाहिँ झन् गाह्रो, सोचेभन्दा गाह्रो हुँदो रहेछ।
हो? जोस्, तर हामी पोखराकै मान्छे भएर नि यहाँ नआएको है दाइ, आउनु चाहिँ पर्छ है केटा।
अँ के पर्छ पर्छ है, आफ्नै ठाउँको बिजनेसलाई सपोर्ट गर्नुपर्छ है।
ल सही हो। ऊ यहाँ भाइले चाहिँ केही गर्छ कि जस्तो है। अब देख्दाखेरि त खेलाडी जस्तै देखिन्छ।
हेर्नुहोस् ओम भाइ त यार
हो हेर्न ट्याटु चाहिँ ए यति बेला चाहिँ फ्लेक्स हान्ने त बाबु है, ट्याटु त ट्याटु फ्लेक्स त यतिखेर पो रहेछ त।
डर आएको यार।
अनि खोइ पावर, खोइ पावर।
म फर्किन्छु है, नहाँस है।
ओएमा लो है, हान्यो हान्यो ल बाबा। ओएमा डेन्जर
ठुलो टिम
सुदीपको जस्तो
यो स्लो मोसनले भेटाउँदै भेटाउन्न, यो स्लो मोसनले।
भेट्छ नि, भेट्छ होला।
ओम भाइ पखाइ, म स्लो मोसन हान्छु।
दादासँग च्यालेन्ज है भाइ, दाइले कतिवटा छिराएको थियो थाहा होला नि। 4। ल ओम भाइको पालो गर्दैछ भाइले। 8।
हान्दै हुन्छ।
ओए बाहिर बाहिर गयो,
टोल्न त टोले, बाहिर त गयो, टोल्न त टोल्यो नि दादा, सेकेन्ड ट्राई हो नि त।
टोल्यो तर खोइ त नि त्यो बक्समा नि परेन।
हेर्नु नि येल्लोमा येल्लोमा हो क्या दादा।
अघि दादालाई भन्दा त खुब भन्थ्यो, दादालाई भन्दा त भनेको थिइस् त अनि। ल है, ल है, ल है, ल है, अब चाहिँ केही गर्छ है केटाले। ओइ वा!
राम्रो हानेको भाइ, मैले छिटो त खिचेँ कि फेरि एउटा हान त दामी।
कहाँ गएको? जस भाइले अब चाहिँ हान्छ है। सेकेन्ड आउटमा त मेरो 4 नम्बरमा पुगेको थियो बाबु यार। ल अब भाइले यहाँ हान्छ। 3 2 1 and go. ओए माका, ओए हान्यो। 6 नम्बर, 6मा हान्यो है। हान्यो, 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 हान्यो।
यहाँ हेर न, हेरे हेरे हेरे, स्लो मोसनमा सुलुल्लो गरेर लाग्छ कि हेरे।
अब मैले जानिसकेँ क्या पुरानो दादा,
आमा दामी देखेको यार।
सही, सही, सही। ओए माका, what is this? Nice, nice, nice है।
जानिसकेँ क्या भाइ, अब जानिसकेँ।
ल
तीरको बिचबाट छिरेर हानिदिन्छु हेर्नु न।
ओए ल मा, ल ल तिमीले ल त्यो पहेँलोमा पार्यो भने म स्पोन्सर टोटल,
तिमीले उसले टाउकोमा गरे हो क्या?
टोटल कसम
टोटल स्पो मेरो है त। ल ल, रातो रातो रातो।
ल ल ल, चान्स छ है दादा, चान्स छ,
ओ चान्स ल,
8 हामीले हानेको थिएन यार।
ल ल ल ल, सही हो, सही हो।
चान्स छ है दादा,
के गर्ला लास्ट केटाले?
चान्स छ है दादा।
च्यालेन्ज भनेपछि यसलाई मन पर्दैन क्या, त्यो च्यालेन्ज बिट गर्दैछ भाइले चाहिँ। बिचमा येल्लोमा, येल्लोको त्योमा पऱ्यो भने भनेको।
मलाई त जित्छ यो केटाले।
नाइस नाइस नाइस, हाने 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 हाने।
हान्छु येल्लोलाई त हान्छु हान्छु म।
ल ल दिन्छु तिनवटा। ल ल, एरन गर्ने हो दाइ? पाँचवटा, पाँचवटा कि 10वटा गर्न मिल्छ यार?
पाँचवटा थियो।
म त भयो हात दुख्यो, म त सक्दिनँ अब।
पाँचवटा गर्छु यार म यार। पाँचवटा कति पर्छ अरे?
तिमी हान, तिमी पुरै लाएर बसेको छौ कि?
250 छ क्या होइन? गरौँ है। ओ माचिस, यसले त केही गर्छ है केटाले चाहिँ, गर्छ है, यसले चाहिँ गर्छ
ओइ येल्लोमा छोड्ने
एउटा मात्रै मिस भएछ है, दुईटा।
है।
एकचोटि येल्लोमा छोड्नु,
हामीलाई पाँचवटा दिनु नि त, उहाँ भन्नुपर्छ कि यहीँबाट दिँदा हुन्छ?
होइन, यहीँबाट।
ल ल ओके।
ओइ
कमब्याक हुन्छ कि कमब्याक is real भन्ने नि मान्छे नि।
ओइ
हल्का माथि गरेर हान्नु पर्दो रहेछ, तर सही मजा आयो।
4 मिनट पर 4 मिनट 50 सेकेन्डमा डल्लो तिम्रो हेर है साथी भिडियो। ओइ ओइ मैले खिचेँ मैले
ओइ येल्लो हान्थ्यो, ओइ येल्लो हान्थ्यो ब्रोले, माका येल्लो हान्थ्यो,
साथी। 4:50मा है तिम्रो भिडियो हेर है त्यो येल्लोवाला।
अनि येल्लो हान्थ्यो त दादाले फेरि।
ओइ
पाँचवटा ल, बाह्र बाह्र।
साथी यो बन्द गरौँ, बन्द गरौँ।
के हो यस्तो भएको के?
हाँ सुन न सुन, हेर्न मन लाग्यो कि।
कहाँ डाइम भन्दै त्यहाँदेखि जुम गरेर देखाउ न, देखाउ न, देखाउन दाइ, देखाउ न, जुम गरेर देखाउनु के?
ए मैले त हान्ने बेलामा जुम गरिदिएको कि।
ए हो, ए पाँचवटा हानौँ है।
अँ मा
अघि 5 10 भयो भने तिमी दुइटा हान ल। तिमीलाई अघि दुइटा दिइसक्यो नि मेरो होइन कि मैले अघि नै काट्दाखेरि
साथी त्यो दुइटा त खतरै आलो भिडियोमा के, ट्याक्कै जुम गरिदिएको ठ्याक्कै हानिदिरहेको यार।
हो। अब त बाहिर गयो भने बिल्ला हुन्छ।
त हान्नै पर्ने हुन्छ।
लोम भाइ, ओम भाइ
अघि म त बाहिर थिएँ रहेछ क्या अघि।
साथी ओए फेरि भेटायो नि।
हानेको त पानीमा
वार्मअप नभएर हो क्या अघि। अँ
है बाबु।
लास्ट एउटा छ दादा।
अँ
ल ल सही हो, सही हो। त्यो हेरौँ त दाइ अहिले चाहिँ। ल केटा, यो चाहिँ है पछि एड गरेको वाला चाहिँ अलमोस्ट यो त है टार्गेटै भन्नुपर्छ दाइ।
त्यो त बुल्स हो, बुल्स I.
अनि 1 2 ल सही हो यार, हान्ने हो जस यो चाहिँ। तर फेरि पछि थपेको वालामा है, पहिलाकोमा चाहिँ गर्न सकिएन, वार्मअप भएन।
वार्मअप भएर अनि बल्ल हान्नु।
यो सब आयो भने चाहिँ ल को आउँछ मसँग च्यालेन्ज केटा हो।
अँ क्या ए 10 र 9, 10 र 10 दुईचोटि हान्दैछ नि त अनि ब्याक टु ब्याक होइन र?
नेक्स्ट भिडियोमा चाहिँ दादाले हान्छ है। अनि सही हो हाने।
अनि हाम्रो के गर्ने त दादा, हाम्रो त नगर्नु है, 10 to 10 हानिदियो त।
मलाई त जित्यो नि तिमीले।
ल सही हो। ल अब हामी चाहिँ यहाँबाट पुग्यो आजको दिन होइन त, रमाइलो भयो। होकाड हान्यौँ, एरो हान्यौँ।
10 र खेल्नु भएको।
अनि यहाँ चाहिँ हामीले 10 मिनट्सहरू एड गरेर, के अरे 10वटा एरो एड गरेर हामीले चाहिँ धेरै आएको थिएन बिल है। दामी डिस्काउन्ट। ल thank you जान्छु ल। हस्। ल ल अब हामी चाहिँ यहाँबाट फर्केको होइन, अब केटाहरू चाहिँ बसेनन्। अनि हामी यहाँ छौँ, कुमार दा, म अनि ओम भाइ। आर्चरी गऱ्यौँ, गोकार्ट गऱ्यौँ। गोकार्टमा चाहिँ त्यस्तो मजा चाहिँ आएन कि, किनभने सिक्दै सिक्दै भ्याइसक्यो कि टाइम। अनि सुरुमै उडेँ फेरि एकचोटि मिठो उड्यो। अनि पछि आर्चरीमा चाहिँ हान्यो, पछि चाहिँ हान्न नि मजा आयो कि, पछि जान्यो नि त, त्यही भएर चाहिँ हामी चाहिँ 10वटा अझै एड गऱ्यौँ। यस्तै हो यार दिनहरू होइन, अब हिँडिन्छ, हिँड्दा हिँड्दा जाँदा जाँदा कहाँ कहाँ हो कहाँ कहाँ हो। अब भात खान आएको मान्छे कति बजिसक्यो, 5 बजेछ अब। कफी खाने भन्थ्यो त सोल्टी, कता खाने कफी? ल ल ल ल है त। ल अनि कतिले चाहिँ लोकेसनको बारेमा पनि सोधेको थियो नि त। लोकेसन त अब सबैलाई थाहा छ होला, लेक साइड होइन, हलनचोक। अनि हलनचोक भनेको चाहिँ यही चोक भयो के अरे, ठ्याक्कै यही चोक, ठ्याक्कै यही चोकबाट अब तिमीहरू यहाँ आएपछि उताबाट आउँदा नि यहाँ चाहिँ ग्याजेट प्लस देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो स्टोर हो है। हामी चाहिँ बाइक पार्किङ गर्छ अनि पसल देखाइदिन्छ है त हल्का। र यो चाहिँ हाम्रो पसल भयो के अरे होइन। हामीसँग चाहिँ पफहरू मात्रै नभइकन आइफोनहरू पनि पाइन्छ, नयाँ पुरानो। अनि भाइ हुन्छ म नभए नयाँ पुरानो पफहरू हुन्छ। नमस्ते गर्ने संस्कारी केटा हो। हामीसँग सबै एसेसरिजहरू, इभन कभर पनि, अनि हामीसँग रिपेयर पनि हुन्छ र युजमा फोनहरू पनि हुन्छ है त। So do visit Gadget Plus. अनि त्यही हो, अरू कुरा त।